Hello everyone, welcome back to my mini vlog. मेरो यहाँ कान्छी बहिनीले चाहिँ मलाई आलु रोप्नु सघाउने अरे, एकछिन उसको नानीलाई छोडेर भन्नु अरे। कस्तो लाग्यो मेरो बहिनी?
छ्या, आँखा चिम्री त मेनिन म त मेनी मेन बर्थडे नि मेनी।
होइन।
लु रोपौँ न।
यो तल ल।
अलिक क्यान्सल गर्नु त्यो, अहिले रोप्दा मात्रै।
अब रोपौँ न त नि, एकैछिनमा रोपिन्छ।
एकछिनमा फेरि।
रोपौँ न नि। यसरी तानौँ ल, ठाडो ठाडो रोपौँ ल।
लु रोप्नु पारा तपाईँले।
होइन कान्छी, हेर्नेको चिहोरक नै पिने बि हेर्दा त थोरै मेरो धेर देखिन्छ त।
होइन, हुन्छ हुन्छ हुन्छ।
हुन्छ अरे, कस्तो हुन्छ? लु हामी चाहिँ यहाँ आलु रोप्नु आएको छौँ साथीहरू, हेर्नु होला, मजाले हेर्नु होला है, आँखा चिम नगरी हेर्नु है भन्नु अरे।
ल
अहिले त मान्छेहरू मोबाइलमा बोल्छ, साथी पनि चाहिँदैन भन्छ कि अरूले, हो त्यसै गर्नुपर्छ। म मल लिएर आउँछु ल।
कसरी तान्नु अरे यहाँ सिकाउनु नि पहिला।
पहिला।
यसरी तल तल लानु। गएको खाले लेतुङ साक्कै के हामीले लेतुङ
त्यो खाल्टे त मलाई नै आउँछ कि।
खाल्टे र लेतुङ र
यहाँनिर मल पचक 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 हाल्ने। के केमा हाल्नु हौ, बोरा पनि त।
पचक पचक नाथे त हातैले छरे पनि त उनलाई नै पुग्छ।
ए अब के पो गरौँ?
होइन।
मेनिनु सम्म
अब अलिअलि उपरमा लाउँ न, अब मलको उपरमा।
मुनिबाट लाउनु अरे यो यो यो
छिटो लाउनु त्यसो। अम्बो सक्छ भाइ।
अघि ल्याउनु लगाएको बे। यो आलु मुनि लाउनु अरे कि आलु मुनि।
खै चम्ची यसको? के फस फस होइन, यसकै फस फस गर्छ होला मलाई।
हो पा चम्ची ल्याइएन।
अर्को पनि छ त अनि।
त्यो पनि लाउनु अरे मिसाएर, मलसँग मिसाउनु भन्थ्यो, अब त्यो मलसँगै हाल्दा हुन्छ होला बुढो। भिटामिन अरे यो। त्यो भिटामिन हो कि यो भिटामिन हो?
यो होला भिटामिन त।
केले चेताउनु अरे?
के मर्को मलको मुनि।
थोरै थोरै भन्दैछ, भयो धेर पो भयो कि।
ल धेर भयो।
ज्या फुसफुस र याक्ते उब्रो भने तिमी पनि चलाउ न।
लु।
यो धुलो रहेछ, यो पनि त्यस्तै खाले।
याक्ते।
थोरै थोरै मात्रै हाल्नु भनेको छ अरे। लु नि त आलु त नि आलु।
आलुको बिउ हेर्दा म त अचम्मै। ल।
सम्बुङ लाग्यो हौ त्यो त।
यो गयो याक्ते।
आलु मुनि भनेको छ।
ल आलु मुनि। लु किरा पनि मरोस्।
सबै मरोस्। कान्छी बहिनीलाई अलिक मजाले देखेन नि त नि बा।
त संसार संसारेनी गेम त भगी बोजू माइलीलाई दाल उखाल्नु लाएँ, मल पनि एक भारी ल्याएँ, आफ्नो बाख्रा बस्तुलाई स्याहारेँ, अनि घरमा एकछिन थकाइ मारेर बसेर काम गरेको।
अनि नानी पनि छ,
त्यही त।
नानी भएपछि क्या गर्नु?
साह्रै ए माङ्खा याक्ते छियो नि न, तर ठिक ल।
पहिलोचोटिको अब एकछिनमा ल, पहिलोचोटिको अनि गोड्नु पनि पऱ्यो नि त अनि बोट बोटमा होइन।
गोर्नु भन्दा नि माटो गोर्ने। म गोर्छु। ए लु तपाईँ गोर्नु, ए उ गर्नु खन्नु म जान्दिनँ।
अब त म गोड्नु, गोड्छु ल, म गोड्छु।
म जान्दिनँ, म मल ल्याउँछु। मल होइन, पहिला फुसफुस लाउँछु। यता तल मुनिबाट यताबाट तान्नु। अनि then चाहिँ थुनु किरुवा मुनि।
ए अब यसरी पुर्नु पऱ्यो होइन अन्त है।
अँ होइन हेकिमे क्या।
अनि
होइन जहिले के के जोगु हो, त्यसरी तान्दै ल्याउनु भनेको।
आलु रोप्नु बिर्साएछु है। लु अब लोदर पो हुने भयो।
तलदेखि तान्नु क्या ओहोर दोहोर।
आलु रोप्नु बिर्साएछु है मैले अब। अनि आलु खान्छु मैले। यस्तो कुन खालको आलु रोपेर खायो भन्छ।
खुब जानिस् आमफुरे आफू मात्रै नै यो आलु नाजी पोख्रो नै जो बाहिर कुनै बाह्र तरुले भाङ जोङ बुङ एक रुपाङ हिँड्नु आयो दान लान्छु त त्यही
आया
आया बाते अन्त आलु चाहिँ अब आलु मयुङ ल अनि मा इमी बेदेनु बेनु आगो आखातै मि बेनु
ल कहिले रोप्नु नजान्ने जस्तै भयो अब त म त के भएको
कन तान छितान नाजिक नाजिक पुङाङ क्याङ्ग क्याङ्ग आलुङ्ग थक्ते
फेरि गोड्नु पनि
अप्ठ्यारो हुन्छ।
ए यो अगाडि लाउनु पर्ने रहेछ, अब थाहा भयो।
मले लक गाह्रो
धेरै ल्याएँ
बोस्ता राखेको
220। ए केनाङमा न मैले खन्दा पनि के खाले खनेको त नि,
अनि म त त्यहाँसम्म आएकै बेनि
के चाहिँ भएर आलु खन्नु नआएको कि चलो।
हर
यो माटो मिलाउनु डाँडा काँडा कोरेला थिए जोका भने
गाउँमा मिलिङ आलुङ्ग बा हिन्जार मे यता बिराङ बान्द्र
फल्यो
फलेको थियो 70 80 90 त थियो होला। त्यही खुन्दै खायौँ दुई घरले, दुई घर फाल्ने हाम्रो दिदीले अनि मैले हानेर बात हेरे गाउँ बात इङ्ग्लिस सुन्दा तरी भनेको नि।
भगोली लु लुप्ते त कान्छी एक सर कस्तो चाहिँ रोपेको हो मैले तर
यस्तो क्या, यस्तो भन्नु खोजेको मैले। अब यो ठिक्क ड्याङ बस्यो नि त, गोड्दा पनि सजिलो हुन्छ, यो पानी पस्दा पनि मजाले पस्छ। होइन ड्याङ जोगेर अप्ठ्यारो
तर बाक्लो अजोगेछु, बाक्लो बनाएँ
हेनेको झन् अन्त बाक्लो जोगो।
यसै नै। उता क्यामेरादेखि अब फर्क फर्क
मैले अझै यो पातला पारेको लु बाङ्गो भयो अझै।
साला यस्तो चाहिँ गर्नुपर्ने नि केनाङमा जस्तो। यसै नै यसरी चाहिँ खन्दै आउनु पर्ने अनि भरे लास्टमा पुर्नु पर्ने होइन। दिमाग खराब।
हो यसरी क्या।
अहिले चाहिँ दिमाग आयो है।
आम्फुर आस्याची आएको
आयो मार्दैन,
काम दै काम छैन।
भाले मारिदियो भने खानुपर्छ। हे मैले त्यसले कान्छीलाई होस् ग्याप होस् यहीँ
यति ठुलो ग्याप
यहीँ मल हालिदिनुहोस्। कहिले न मैले नजान्ने बुढी भइस् भन्छ होला है दाजु। आलु रोपेर कहिले नखाने भइस् पाग्ली।
कि हामी नि पाग्ली हामी नि जाँठा बुढो के रे फेरि बोल होस् है
लापा खेली गइन्छ नि राम्रो बोल्यो भने। आया लापा नखेलौँ होला है साथी हो।
ल अब मलाई जस्तै
कि बेकी आज योग्नै बोक्ने कान्छी
यो
थोरै थोरै
यो माटोले यसो पुर्नुपर्छ हौ, नभए कुनै जान्छ हुनु त होला। यस्तो भएन अब
घोल्नु चाहिँ भन्थ्यो, अब घोल्नु कसरी
मलसँग, अब मलसँग घोलेको घोलेकै
जम्मा ग्याप्छु।
मलै यो मलै टन्नै वाची
ठिकै होस् साथी, अलिक फरक ल।
किरा।
आलु रोपी खानु साह्रो छ है साथीहरू, हेर्नु है।
लात्रो किर बेला छ कि मेन।
कि मल धेरै हाल्यौँ हामीले, डर पो लाग्छ यो बहिनीको।
अलि डर लाग्छ कि मलले त केही असर गर्दैन, पानीसँग पो चाहिँ पानी चाहिँ अब नलाउनु हुँदैन।
बिस्तारै कान्छी टुसा पक्री पुर्की जान्छ।
एक भी हान्दैन। लु तयार ल।
अब तोयो गर्नु कतालो कताको यो यसो गर्नु पऱ्यो होइन।
त्यो एक पोख्रो हेरे।
एकछिन कान्छी, एकछिन एकछिन। आलु त कहिले रोपेर नखाने जस्तै भएछु म। आमामामामा, साँच्चीकै बुढी त भएको छु छि। चलो। आया।
सम्म लुपमा चाहिँ आख्याङ गितर बाहिर।
अलिक फरक छ कि।
चनाजी पुगे आलु बिउ नङ भयो वाङ।
दिनै पर्छ आङा आगाम बरेखि।
लु।
मेमाङ एकछिन दुइटै हाल न, भिटामिन र उ गरेको।
लु बच्चा जरक लरे बाकु मिङलक पोख्रो हो।
तिम्रोमा त पाउन आयो त।
अन्ने हो हैन।
जेसिका नपिक कि पर्जुखे।
गवान छिमी मेङ किला र उनी भन्दै।
आतिङ किन्छु मे। ए 12 मिनट भएछ। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै है। म धनकुमारि लिम्बूको तर्फबाट आलु रोप्दैछौँ। लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।